अनि आज प्रत्येक सिक्किमको बुद्धिजीवीहरूले, प्रत्येक नागरिकले यो कुरो बुझ्न जरुरी छ कि सिक्किम बिस्तारै बिस्तारै आर्थिक सङ्कटतिर जाँदैछ। हामीले बार बार भनेको छौँ कि सरकार ब्याङ्करप्ट जस्तो भइसकेको छ, ब्याङ्करप्ट भइसकेको छ, सरकारकोमा पैसा छैन। अनि त्यसकारणले गर्दाखेरि आज सरकारले बजेट गर्नु ल्याउन सकिरहेको छैन र उहाँहरूको तयारीहरू हुँदा हुँदै पनि तयारीलाई रोक्नु, बजेटलाई सार्नु, अनि सरकारको यसमा तर्कसङ्गत कुनै पनि कुरा छैन। अस्ति भन्यो म्युनिसिपालिटीको इलेक्सनले गर्दाखेरि बजेट नलागेको भन्यो, म्युनिसिपालिटी इलेक्सन सक्यो, जम्मै कुरो प्रोसेस सक्यो, तर अहिलेसम्म किन बजेट आउँदैन? यो पारदर्शी ढङ्गमा सिक्किम सरकारले आम जनताको अगाडि यो कुरा स्पष्ट गर्नुपर्छ। अझ सरकारले बजेट राख्नु नसक्नुको त्यसको पछाडिको उद्देश्य के छ? बजेट ल्याउनु नसक्नु सरकारको त्यसको पछाडि कारण के छ, रहस्य के छ? सिक्किम सरकारले सिक्किमे जनताले स्पष्ट पार्नुपर्छ। किन भन्दाखेरि यो प्रत्येक सिक्किमे जनताको अधिकार हो, आफ्नो अधिकारको कुरा हो। र आफ्नो 32 जना विधायक भएको सरकारले, 32 को 32 सरकारले आज बजेटै ल्याउनु सकेको छैन भने यो चाहिँ सिक्किमको लागि सोचनीय विषय हो, सोच्ने विषय हो। अनि अब बजेटबाट मात्रै थाहा पाउँछौँ। हामीले पहिला पनि भनेको थियो, बजेट हेर्दाखेरि ग्वालाहरूले इन्सेन्टिभ पाउनेवाला छैन हामीले भनेको थियो। किन भन्दाखेरि त्यसको लागि पैसा नै उहाँले छुट्याएको थिएन। 64 करोड पैसा छुट्याउनु पर्ने, तर 32 करोड आमा योजनाको लागि 64 करोड छुट्याउनु पर्थ्यो, तर उहाँहरूले 32 करोड मात्रै पैसा छुट्याएको थियो। अब आमाहरूले पनि उहाँहरूको आमा योजना अन्तर्गत आधा पाउनु पर्ने पैसा पाएन। त्यस्तै प्रकारले 12 करोड चाहिँ ग्वालाहरूको लागि छुट्याउनु पर्ने पैसामा उहाँले केवल 1-2 करोड मात्रै पैसा राखेको थियो बजेटमा, अनि त्यही पैसा पनि आज ग्वालाहरूलाई वितरण गरेको छैन। अनि यसरी कहीँ पनि पैसाहरू चाहिँ सरकारले राख्न सकिरहेको छैन, थिएन। र अहिले चाहिँ यो सालदेखि अघि 16औं वित्तीय वर्ष सुरु भएको छ, वित्तीय आयोगको अघि कार्यकाल सुरु भएको छ, टेन्युर सुरु भएको छ र 16 फाइनान्स कमिसनले सिक्किमको बजेट घटाइदिएको छ। सिक्किमको बजेट घटेको छ। त्यस कारणले गर्दाखेरि अहिले सिक्किम सरकारलाई आपत परेको छ। अनि सरकारले पहिला त मुख्यमन्त्रीले भन्थ्यो जनताले दुःख सोच्नु पर्दैन, है जनता पैसा कहाँबाट ल्याउनु पर्ने हामी जान्दछौँ, म जान्दछु भनेर भन्थ्यो। तर आज सरकार सङ्कटमा परिसकेको छ र यो बजेट सरकारले राखेको छैन। र किन चाहिँ ढिलो गर्यो सरकारले? यसमा सरकारबाट हामी ट्रान्सपेरेन्सी चाहन्छौँ। सरकारले स्पष्ट कुरा सिक्किमे जनताले राख्नुपर्छ अनि सिक्किमे जनताले यो बुझ्ने अधिकार छ, जान्ने हक अधिकार छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।